नेपाल सरकारले लागत सहभागिताको आधारमा कृषकलाई अनुदानमा रासायनिक मल उपलब्ध गराउँदै आएको जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा हालसम्म 5,54,762 मेट्रिक टन मल उपलब्ध आपूर्ति भइसकेको छ भने 4,63,107 मेट्रिक टन किसानलाई बिक्री गरिसकिएको छ। गोदाममा रहेको र नेपाल भित्री सकेको गोदाम इन्ट्री हुन बाँकी रहेको गरी हाल 1,44,585 मेट्रिक टन मल मौज्दात रहेको छ। चालु आर्थिक वर्षको असारसम्मको अवधिमा कुल करिब 6 लाख मेट्रिक टनको हाराहारीमा किसानलाई मल अनुदानमा मल उपलब्ध गराइनेछ, जुन अहिलेसम्मकै सबैभन्दा बढी परिणाम हुनेछ। मान्य सदस्यज्यूहरू, हामी सबैलाई जानकारी नै छ, जारी मध्यपूर्वको द्वन्द्वको कारण मलको उत्पादन एवं आपूर्तिमा समस्या एवं मलको मूल्यमा उच्च वृद्धि भएको छ। यस परिस्थितिमा चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षको बजेटबाट खर्च हुने गरी सम्झौता भइसकेको 1,87,000 मेट्रिक टन मल आउन सकेको छैन। मान्य सदस्यज्यूहरू, नजिकै आइसकेको धान रोपाइको सिजनमा मलको अभाव नहोस् भनेर मन्त्रालयको विशेष ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। यस क्रममा मल आपूर्तिको सम्झौता गरिसकेका आपूर्तिकर्ताहरूलाई समयमा नै मल आपूर्ति गर्नको लागि मन्त्रालयले ताकेता गरेको पनि जानकारी गराउन चाहन्छु। यसै गरी मित्र राष्ट्र भारतसँग G2G खरिद माध्यमबाट 50,000 मेट्रिक टन मल खरिद गर्न मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरी सोही अनुसार मलको खरिद प्रक्रिया सुरु गरिएको मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। साथै मलको सन्तुलित प्रयोग र प्राङ्गारिक तथा जैविक मल प्रयोगलाई जोड दिन जानकारीमूलक सूचना देशभर प्रवाह गराइएको कुरा जानकारी गराउन चाहन्छु। यसको अलावा सबै कृषकले बिना भेदभाव सजिलै मल पाउने सुनिश्चित गर्न एवं अनुदानको मलमा हुन सक्ने अपचलन रोक्न मल वितरण कार्यलाई सहज, पारदर्शी र व्यवस्थित बनाउन अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2082 कार्यान्वयनमा रहेको छ भने मलको कोटा वितरण एवं सहकारी र अन्य डिलरहरूबाट बिक्री हुने अनुदानको मलको स्टकको अवस्था तथा मल पाउने किसानको वितरण सर्वसाधारणलाई हेर्न मिल्ने गरी मल व्यवस्थापन सूचना प्रणाली प्रयोगमा ल्याइएको छ। साथै कृषकलाई मल वितरण गर्ने जिम्मा स्थानीय तह अन्तर्गतका सहकारी तथा डिलरहरूमा रहेको हुँदा पारदर्शी रूपमा मल वितरणको लागि सहयोग गर्न गृह मन्त्रालयलाई समेत पत्राचार गरिएको माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरेर अर्को प्रश्न बिउ बिजन सम्बन्धी प्रश्नतिर म जान चाहन्छु। नेपालमा बिउ बिजन उत्पादन कार्यमा संलग्न हुने सहकारी, सरकारी, निजी तथा सहकारी लगायतका सबै सरोकारवालाहरूलाई आवश्यक पर्ने स्रोत बिउको उपलब्धता सुनिश्चित गर्न बिउ बिजन गुणस्तर नियन्त्रण कार्य केन्द्रले चालु आर्थिक वर्ष 2082-83 मा धानको 215 मेट्रिक टन र गहुँको 665 मेट्रिक टन र मकैको 19 मेट्रिक टन, मसुरोको 2.48 मेट्रिक टन, तोरीको 15.18 मेट्रिक टन, सरी, तोरीको 5.18 मेट्रिक टन स्रोत बिउ digitally enabled seed information system मार्फत उपलब्ध गराई बिउ उत्पादनलाई प्राथमिकताका साथ अगाडि बढाइएको जानकारी माननीय सदस्यज्यूहरूलाई गराउन चाहन्छु। यसरी बिउ बिजन उपलब्ध गराउने सिलसिलामा स्रोत बिउ माग गर्ने सबै संस्था निकायलाई बिउ उत्पादन गर्ने क्षेत्रफलको आधारमा समानुपातिक रूपमा वितरण गरिएको हुँदा हाल सबै भूगोल र क्षेत्रमा बिउ उत्पादन कार्य सहज रूपमा सञ्चालन भइरहेको छ। मान्य सदस्यहरू, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्वदेशी बिउ बिजनको प्रवर्धन गर्न विकास भएका बिउ बिजनलाई मात्र लक्षित गरी स्रोत बिउ उत्पादनमा बढीमा 30%, उन्नत बिउ उत्पादनमा प्रति केजी प्रोत्साहन अनुदान 50% र आम कृषकमाझ उन्नत बिउको प्रयोगमा 50% मूल्य अनुदान उपलब्ध गराउन विशेष कार्यक्रम सञ्चालन रहेको जानकारी गराउन चाहन्छु। यसै गरी उखुमा अनुदान तथा उखु बिक्री र चिनी मिल सञ्चालन सम्बन्धी प्रश्नको उत्तरतर्फ म जान चाहन्छु।
उखु किसानको भुक्तानी समाधानको लागि मन्त्रालय गम्भीर रहेको जानकारी गराउन चाहन्छु। कृषि, वन तथा पर्यावरण मन्त्रालयले उखु किसानको समस्या समाधानका लागि उखु किसान तथा चिनी उद्योगको समस्या पहिचान र समाधानको उपाय सिफारिस गर्न दीर्घकालीन समस्या समाधान समिति गठन गरेको र सो समितिबाट हाल सञ्चालनमा रहेका 14वटा उद्योग, चिनी उद्योग तथा उखु उत्पादक कृषकसँग छलफल गरी प्रतिवेदन तयारीको अवस्थामा रहेको, नेपाल सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्यमा चिनी उद्योगीहरूले उद्योगको उत्पादन क्षेत्रबाट उखु खरिद गरी किसानलाई उच्च रिकभरी दर भएका जात लगाएको खण्डमा रु 15 प्रति क्विन्टल थप गरी भुक्तानी दिने गरेको। त्यसै गरेर चालु आर्थिक वर्ष 2082-83 मा उखु कृषकलाई उखु मिल उद्योगीबाट करिब 13 अर्ब 42 करोड भुक्तानी हुनुपर्नेमा 9 अर्ब भुक्तानी भइसकेको, यो चाहिँ 60% जति भुक्तानी भइसकेको र बाँकी रकम यसै आर्थिक वर्षमा भुक्तानी हुने प्रतिबद्धता प्राप्त भएको जानकारी गराउन चाहन्छु। नेपाल सरकारले उखु कृषकलाई दिने अनुदान रकम प्रति क्विन्टल रु 70 सम्बन्धमा अपुग भएको रकमलाई रकमान्तरण गरी यसै आर्थिक वर्षको जेठ मसान्तसम्म भुक्तानी गरिसक्ने गरी प्रक्रिया अगाडि बढाइसकिएको अवगत गराउन चाहन्छु। अनुगमनका मान्य सदस्यज्यूहरू, अनुगमनका क्रममा उखु बिक्रीमा समस्या भएको गुनासो कृषकबाट नआएको तर चिनी उद्योगहरूको कृषकले न्यून रिकभरी दर भएका जात लगाउँदा रिकभरी 7देखि 9% सम्म रहने गरेकोले मूल्य निर्धारण रिकभरी दरको आधारमा हुनुपर्ने माग रहेको छ। कृषकलाई उच्च रिकभरी दर भएका जातहरू लगाउन प्रोत्साहन गरी उखु उत्पादन क्षेत्रफल विस्तार गर्ने प्रयास भएको र उत्पादन परिणामको अध्ययन भइरहेको सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यसै गरी कृषि वस्तुले मूल्य नपाएको र कृषि बजार सम्बन्धी प्रश्नको उत्तर तर्फ लाग्न चाहन्छु। मान्य सदस्यज्यूहरू, कृषि वस्तुले उचित मूल्य नपाएको सन्दर्भमा मन्त्रालयले यसको समाधानका लागि विशेष जोड दिएको अवगत गराउन चाहन्छु। कृषि, वन तथा पर्यावरण मन्त्रालयको सिफारिसमा नेपाल सरकारबाट प्रमुख खाद्यान्न बाली वर्षे, चैते, मकै वर्षे र गहुँ न्यूनतम समर्थन मूल्य तथा औद्योगिक बाली उखु र कफी न्यूनतम खरिद।